म दरबार कलेजमा पढ्थेँ, करिब करिब डेढ वर्ष पढिसकेको थिएँ। त्यस बेला मैले के सुनेँ भने, मैले र अरू साथीहरूले पनि, नेपालमा हेल्थ एसिस्टेन्ट ट्रेनिङ खुल्दैछ, सायद नर्सिङ स्कुल पनि खुल्दै थियो, सँगै थियो। नेपालमा हेल्थ एसिस्टेन्ट ट्रेनिङ खुल्दैछ, अहिले 2 वर्ष तालिम दिने, त्यसपछि सरकारले जागिर दिएर गाउँ गाउँमा हेल्थ सेन्टरमा काम गर्न पठाउने र 2-3 वर्षपछि फेरि बोलाउने, फेरि 1-2 वर्ष तालिम दिने, फेरि 1-2 वर्ष काममा लगाउने, फेरि त्यही 1-2 वर्ष बोलाउने, त्यसरी गरेर 5-6 वर्ष तालिम दिइसकेपछि उनीहरूलाई डाक्टर बनाउने भन्ने सुने। र हामीलाई विश्वास पनि लागेको थियो। त्यस बेला चाइनामा पनि त्यस्तै सिस्टम थियो। हामी यहाँ हेल्थ एसिस्टेन्टहरूलाई पढाए जस्तै 2-3 वर्ष पढाउने, त्यसपछि 1-2 वर्ष बोलाउने, काम लगाउने, 1-2 वर्ष बोलाउने, त्यसरी गरेर 5-6 वर्ष पढाइसकेपछि उनीहरूलाई डाक्टर बनाउने। त्यस बेला उनीहरू त्यस्तो डाक्टरलाई बेयरफुट डाक्टर भनिन्थे त्यस बेला। त्यही लोभले चाहिँ म पनि गएँ है। त्यस बेला विश्वास एउटा हामीले के पनि लागेको थियो भने अहिले जस्तो आइओएम इन्स्टिट्युट अफ मेडिसिन थिएन। WHO र नेपाल सरकार मिलेर हामीलाई पढाएको। WHO पनि इङ्गेजमेन्ट भएको हुनाले अलिकति विश्वास पनि लाग्यो। सायद नेपाल सरकार मात्र भएको भएदेखि हुँदैन थियो होला कि। खैर ठिक छ, जे होस् हेल्थ एसिस्टेन्ट पास गरेँ। पास हुन साथै हामीलाई नियुक्ति दिएर गाउँ गाउँमा पठायो। र त्यस बेलाको चाहिँ हेल्थ एसिस्टेन्ट भएर यो 70 सालको कुरा गर्दैछु है म, अहिले हिसाब गर्नुहोस् त, 66 67 वर्ष अगाडिको कुरा गरेँ भन्नुपर्दाखेरि एक प्रकारले जमानाको